सुनसरी र सिराहा जिल्ला घटनाको छानबिन समितिले गृहलाई बुझायो प्रतिवेदन। बाहिरी घुसपैठबाट गोली नचलेको कुराको पुष्टि, गोली चलाउने सुरक्षाकर्मीलाई कारबाहीको सिफारिस। सिराहामा प्रहरी जवानलाई गोली लागेको कुरा पनि झुट साबित। प्रधान न्यायाधीशलाई नेपाल बार एसोसिएसनको ध्यान आकर्षण सहितको चेतावनी पत्र। रजिस्ट्रार र रिट निवेदक बीच भयो नोकझोक। रवि लामिछानेले भदौ 5 गते बोलाए केन्द्रीय समितिको बैठक, एजेन्डाहरू के के छन् त? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आजको हेडलाइन विशेषमा हामीले तीनवटा विषयलाई केन्द्रमा राखेका छौँ। विशेष गरी दुईवटा विषयमा बढी चर्चा गर्नेछौँ भने साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी भदौ 5 गते केन्द्रीय कार्य समितिको राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक आह्वान गरेका छन्, बोलाएका छन्। त्यसका एजेन्डाहरू के के छन् त्यो विषयमा पनि आजको हेडलाइन विशेषमा हामी चर्चा गर्नेछौँ। विशेष गरी दुईवटा विषय रहेका छन्। सुनसरी जिल्लामा गएको श्रावण साउन 10 गते जुन एउटा दुखद घटना घट्यो, 3 जनाले मृत्युवरण गरे, 10 जना युवाहरूलाई गोली लाग्यो। त्यसको लागि एउटा सरकारले छानबिन समिति बनाएको थियो। त्यस्तै गरी त्यसको 4 दिनपछि अर्थात् श्रावण 14 गते सिराहा जिल्लामा पनि एकजना युवकलाई गोली लाग्यो र ती युवकको पनि मृत्यु भयो। अर्का एकजना युवालाई पनि गोली लागेको छ, तिनको उपचार भइरहेका छ, केही युवाहरू घाइते भएका छन्। सिराहा जिल्लाको त्यो दुखद घटनालाई छानबिन गर्न अर्को समिति बनाइएको थियो र ती समितिहरूले आज गृह मन्त्रालयमा प्रतिवेदन बुझाएका छन् र केही भ्रामक कुराहरू आएका छन्। हामीले डे वानदेखि एउटा कुरा भन्दै नै आइरहेका थियौँ, गोली कसले चलायो अनि गोली किन चलायो। फलस्वरूप यति बेला प्रतिवेदनले भनिरहेको छ, बाहिर घुसपैठ भएर गोली चलेको देखिएन, गोली सुरक्षाकर्मीहरूबाट नै चलेको देखियो र गोली चलाउनेलाई कारबाहीको सिफारिस समेत यो प्रतिवेदनमा गरेको जानकारी हामीलाई प्राप्त भएको छ। आखिर प्रतिवेदनले के कस्ता कुराहरू उल्लेख गरेको छ, सिडिओका विषयमा जिल्लाका के भनेको छ, जिल्लाका प्रहरी प्रमुखको विषयमा के भनेको छ, फिल्डमा खटिएका सुरक्षाकर्मीका कमान्डरको विषयमा के भनेको छ अनि गोली चलाउनेको विषयमा के भनेको छ, यो प्रतिवेदनका कुराहरू आजको हेडलाइन विशेषमा हामी प्रस्तुत गर्नेछौँ। र अर्को पनि प्रसङ्ग रहेको छ सर्वोच्च अदालत अनि Nepal bar association. Nepal bar association अधिवक्ताहरूको छाता सङ्गठन हो, अम्ब्रेला अर्गनाइजेसन हो। नेपाल बार एसोसिएसनले यति बेला प्रधान न्यायाधीशलाई ध्यान आकर्षण पत्र बुझाएको छ। उसले भनेको छ, संवैधानिक इजलास गठन गर्दा जुन 4 जना न्यायाधीशहरू राखिन्छ त्यसमा दुईवटा कन्डिसन हामीले तपाईहरूलाई सुझाव दिएका छौँ। प्रधान न्यायाधीशज्यू, यो दुईवटा कन्डिसनलाई टेकेर मात्र तपाईँले संवैधानिक इजलास गठन गर्नुहोला, अन्यथा हामी बहस पैरवी गर्ने छैनौँ, हामी विरोध गर्नेछौँ। हामीले भनेका यी दुईवटा नियम तपाईँले मान्नुपर्छ भनेर नेपाल बार एसोसिएसनले ध्यान आकर्षण पत्र प्रधान न्यायाधीशज्यूलाई दिएको छ। संवैधानिक इजलासको विषयमा यो नेपालको संविधान 2072 ले स्पष्ट बोल्छ। धारा 137 मा प्रष्ट व्यवस्था छ संवैधानिक इजलासमा कस्ता न्यायाधीशलाई कसरी त्यहाँ चयन गरिन्छ, त्यो हामी धारा पनि पढेर यहाँलाई सुनाउनेछौँ। र यो घटना किन आयो भन्दा सम्पत्ति छानबिन गर्न जुन एउटा अहिलेको वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले एउटा आयोग जुन गठन गर्यो, सम्पत्ति विवरणहरू संवैधानिक पदमा बसेका, सरकारी उच्च अहदामा बसेका व्यक्तिहरूसँग जुन सार्वजनिक रूपमा आयोग गठन भएको कुरा बाहिर आयो र उनीहरूको चाहिँ आन्तरिक रूपमा सम्पत्ति विवरणहरू जब माग्न थाल्यो, कलेक्सन गर्ने त्यो कार्य सुरु भयो, त्यसलाई सर्वोच्च अदालतको एउटा बेन्चले रोकिदियो। त्यो रोकिसकेपछि अहिले फेरि संवैधानिक इजलासले यो विषयलाई, यो आयोगको विषयलाई सम्पत्ति छानबिन गर्ने आयोगको विषयलाई अब संवैधानिक इजलासबाट तय गर्नुपर्छ भनेर सर्वोच्च अदालतको प्रशासनले त्यो खालको निर्णय गर्यो र लगभग 6वटा जति मुद्दाहरू, आयोगसँग जोडिएका मुद्दाहरू चाहिँ संवैधानिक इजलासमा जाने भइसकेपछि अहिले नेपाल बार एसोसिएसनको यो खालको ध्यान आकर्षण पत्र प्रधान न्यायाधीशज्यूलाई गएको हो। आखिर किन सम्पत्ति छानबिन आयोग अनि सरकारी उच्च पदस्थ कर्मचारीहरूका सम्पत्तिको विवरण लिँदा किन टाउको दुखिरहेको छ? यो बुझ्न कठिन भएको छ। कसलाई टाउको दुखिरहेको छ, कसलाई मन परिरहेको छैन र किन मन परिरहेको छैन? हामी एकातिर सुशासनको कुरा गर्छौँ र भ्रष्टाचार विरोधी कुरा गर्छौँ, अर्कोतिर यो खालको अडान लिएर हामी बसिरहेका छौँ। यो आश्चर्यचकित पार्ने कुरा भएको छ। कहिले भनिन्छ न्यायाधीशहरूका सम्पत्ति सार्वजनिक हुनु हुँदैन, गोप्य राख्नुपर्छ। कहिले भनिन्छ कर्मचारीहरूको, सुरक्षाकर्मीहरूको विभिन्न खालका पेसागत कुराहरू त्यहाँनिर जोडिएर आइन्छ, ल्याउने गरिएको छ। हो त दर्शकवृन्द, आज हामीले यिनै तीनवटा विषयको पेरीफेरीमा रहेर यसैका वरपर घुमेर हामीले छोटो मिठो चर्चा परिचर्चा गर्ने जमर्को गरेका छौँ। प्रसङ्ग जोडौँ। सर्वप्रथम हामी सुनसरी र सिराहाको घटनाको प्रसङ्ग जोड्छौँ र त्यसमा छानबिन समितिले जुन प्रतिवेदन आज गृह मन्त्रालयलाई बुझाएको छ त्यो प्रतिवेदनमा आखिर उल्लेख के छ। सर्वप्रथम हामी सुनसरीको प्रसङ्ग जोडौँ। सुनसरीमा दुई समूह बीच तनावको अवस्था, झडपको अवस्था भइसकेपछि त्यहाँनिर बत्ती जान्छ, लाइट अफ हुन्छ अनि त्यहाँ गोली चल्छ र प्रतिवेदनले भनेको छ 20 राउन्ड गोली चलेको छ। स्मरण गरौँ हामी, सुनसरीको यो दुखद घटना, बत्ती गएको बेला 20 राउन्ड गोली चलेको छ। कतिपयले भ्रामक कुराहरू गरिरहेका थिए, घुसपैठ भयो र गोली चलियो, तर प्रतिवेदन भन्छ यहाँ कुनै किसिमको घुसपैठी भएर बाहिरका व्यक्तिहरूले गोली चलाएका छैनन् र गोली पनि 20 राउन्ड चलेको छ, 10 जना युवालाई गोली लागेको छ। अर्थात् अँध्यारोमा गोली चलाउँदा सायद निशाना चुकियो होला। 20 राउन्ड गोली र 10 जना घाइते। र प्रतिवेदन के भन्छ भने यसमा अब प्रतिवेदनमा को थियो त भन्दाखेरि सुनसरी जिल्लाको यो जुन घटना थियो यो छानबिन समितिको लागि संयोजकको रूपमा गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा चाहिँ यो कप्तानगञ्जमा जुन घटना घटेको थियो साउन 10 गते, त्यो छानबिन गर्न चाहिँ भूपेन्द्र थापा सहसचिव उहाँको नेतृत्वमा चाहिँ छानबिन समिति बनाइएको थियो र युवाहरूलाई त्यहाँ गोली लागेको छ। गोली कहाँ कहाँ लागेको छ, कसरी लागेको छ त्यो पनि बाहिर आएकै छ। दुई पक्ष बीच त्यहाँ झडप हुने खालको स्थिति आयो प्रतिवेदनले भन्छ र केही युवाहरूले घरेलु हतियार समेत प्रयोग गर्न सक्ने खालको अवस्था पनि त्यहाँ सिर्जना भयो। तनावको अवस्था भएपछि गोली चलेको देखिन्छ र त्यहाँनिर देवानगञ्जबाट आएका इलाका प्रहरीका इन्सपेक्टर ड्युटीमा कमान्ड गरिरहेका छन् भने कप्तानगञ्जका त्यहाँका प्रहरी चौकीका असैले पनि कमान्ड गरेको नेपाल प्रहरीको त्यो अवस्था पनि त्यहाँ देखाइएको छ, प्रतिवेदनमा उल्लेख छ। र त्यो जब गोली चल्ने अवस्था हुँदै थियो त्यस बेला चाहिँ तनाव बढ्दै गएपछि सशस्त्र प्रहरी बल पनि त्यहाँ मिसिएको देखिन्छ र सशस्त्र प्रहरी बलको तर्फबाट पनि गोली चलेको देखिन्छ भनेर सुनसरी घटनामा छानबिन समितिले भनेको छ। र उसले त्यति मात्र भनेको छैन, कमान्डरको विषयमा पनि बोलेको छ, गोली चलाउनेको विषयमा पनि बोलेको छ, प्रमुख जिल्ला अधिकारीको विषयमा पनि बोलेको छ र प्रहरीका जिल्ला प्रहरीका प्रमुखको विषयमा पनि बोलेको छ। नेपालको कानुनले घुँडाभन्दा मुनि गोली हान्ने अधिकार दिँदैन। घुँडाभन्दा मुनि गोली हान्ने अधिकार हुन्छ, घुँडाभन्दा माथि गोली हान्ने अधिकार दिँदैन। तर गोली पेटमा लागेको छ, कोखामा लागेको छ, अर्थात् घुँडाभन्दा माथि लागेको छ। र घाइते एकजनाको अहिले एउटा हात पनि काटिएको अवस्थामा उपचार भइरहेको छ। अर्थात् कानुन भन्दा सिधासिधी त्यहाँनिर भनौँ कानुन विपरीत त्यो खालको गोली प्रहार गरिएको कुरा यो प्रतिवेदनले गरेको छ। अब हामी स्मरण गरौँ, अर्को घटना पनि हामी यहाँ जोडिहाल्छौँ। सिराहा जिल्लाको गोलबजार, त्यहाँ इन्सपेक्टरले कमान्ड गरेको कुरा पनि आएको छ र त्यहाँनिर 9 राउन्ड गोली चलेको र 9 राउन्डमा 7 राउन्ड चाहिँ डमी गोली चलाइएको र 2 राउन्ड चाहिँ पिस्तोलबाट गोली चलेको र गणेश यादव एकजना नाबालकै भन्नुपर्छ उनलाई, लगभग घाँटीमा गोली लागेर उनको मृत्यु भएको छ। र सिराहामा अर्को दुखद घटना त्यहाँनिर घटेको छ।
जल्दी आओ ना, पुलिस हान्ने त गोली के, पुलिस हान्ने त गोली के तार के।
सिराहा जिल्ला र सुनसरी जिल्लामा घटेको घटनामा सिराहामा एकजना युवाले र सुनसरीमा 3जना युवाले ज्यान गुमाइसकेका छन्। अहिले पनि केही घाइतेहरू अस्पतालमा छन्, केही उपचार गरेर फर्किएका छन्। दुखद घटना घटेको छ। अब उपरान्त गोली चलाउनेहरूलाई र त्यहाँ जिम्मेवारहरूलाई कारवाहीको सिफारिस त प्रतिवेदनले गरेकै छ, कानुन बमोजिम सिफारिस गरेको छ, कानुन बमोजिम गर्ने भनेर। उसले सुझाव पनि दिएको छ कि आगामी दिनहरूमा यस्ता घटना नदोहोरिनको लागि के के सुझाव दिएको छ भने भिड नियन्त्रणमा जाने सुरक्षाकर्मीले गैर घातक हतियार बोक्नु पर्नेछ, जस्तो कि रबरको गोली चलाउनु पर्नेछ। त्यो सुझाव पनि प्रतिवेदनमा त्यो खालको सिफारिस पनि गरिएको छ, सुझाव पनि दिएको छ। गोली त घुँडाभन्दा मुनि नै हान्नु पर्यो। त्यस्तै गरिकन हतियार बोक्नेले बडी बर्न क्यामेरा बोक्नुपर्ने अनिवार्य। जो सुरक्षाकर्मीले हतियार बोक्छन् ती सुरक्षाकर्मीले बडी बर्न क्यामेरा बोकेर जानुपर्ने, त्यो भिडको फोटो तस्बिर भिडियो खिच्नुपर्ने। आखिर परिस्थिति के थियो अहिले पनि प्रश्न छ, आखिर गोली किन चलाइयो, कुन परिस्थिति आएर गोली चलाइयो? किनभने एकजना प्रहरी जवानलाई गोली लागेको थियो, लाग्यो भनेर पनि समाचारहरू आए, तर प्रतिवेदनले भनेको छ बुझ्दै जाँदा ती कुनै पनि प्रहरीलाई गोली लागेको पुष्टि चाहिँ हुन सकेन। यो खालको भ्रामक कुराहरू पनि बाहिर आइरहेका छन्। प्रतिवेदन भन्छ गोली लागेको पुष्टि भएको कहीँ पनि एकजना प्रहरीलाई देखिएको छैन, तर बिचमा त आए यस्ता कुराहरू। त्यसैले गर्दा अब हतियार बोक्ने सुरक्षाकर्मीले बडी बर्न क्यामेरा साथमा बोकेर जानुपर्ने र त्यो क्यामेरा चाहिँ उनीहरूले लगाउनु पर्ने। त्यस्तै गरी भिड नियन्त्रण कसरी गर्ने भन्ने नेपालमा सुरक्षाकर्मीलाई अब तालिम दिनै पर्ने। भिड नियन्त्रण गर्ने तालिम दिएन भने र दोषीलाई हामीले कारवाही गरेनौँ भने, गर्न सकेनौँ भने भोलि पनि के होला, कसको ज्यान कतिखेर कहाँ जान्छ, सानो सानो कहिलेकाहीँ त्यस्तै विवादमा पनि भोलि के हुनसक्छ यसै भन्न सकिएन। त्यसैले गर्दाखेरि विशेष गरिकन यो भिड नियन्त्रण तालिम चाहिँ सुरक्षाकर्मीहरूलाई अब सरकारले दिनै पर्ने, स्रोत साधन युक्त बनाउनु पर्ने। के के हो त, जस्तो क्यामेराका कुराहरू, गैरघातक हतियारका कुराहरू, अब यो भिड नियन्त्रण गर्ने तालिम दिँदा के कस्ता कुराहरू प्रयोग गर्नुपर्ने हुन्छ ती कुराहरू, यस्ता स्रोत साधन चाहिँ उनीहरूलाई प्रयोग गर्न चाहिँ पाउनु पर्ने। त्यस्तै गरिकन विधि विज्ञान प्रयोगशालालाई थप सुदृढीकरण गर्दै लैजानु पर्ने। यी र यस्ता सुझावहरू पनि प्रतिवेदनले सुनसरी र सिराहाको घटनालाई छानबिन गरिसकेपछि छानबिन समितिले यस्ता खालका प्रतिवेदनमा यस्ता खालका कुराहरू उल्लेख गरेर गृह मन्त्रालयलाई बुझाएको छ। अब हेरौँ यसलाई कतिको कारवाही हुन्छ, गृह मन्त्रालयले कसरी अगाडि बढाउँछ, नेपाल सरकारले कसरी अगाडि बढाउँछ, कारवाही हुन्छ कि हुँदैन। कारवाहीको सिफारिस त गरिएको छ, कानुन बमोजिम भनिएको छ, अब हेर्दै जानुपर्छ। तर यहाँ समस्या के छ भने सबैभन्दा निरीह हामी जनता छौँ, यहाँ कुनै पनि समूहलाई छुन मिल्दैन। यसलाई कारवाहीको कुरा गर्यो भने त्यहाँ समूहै आउँछ, फेरि शक्तिशालीलाई मात्रै है, निमुखा तिनै पेसामा आबद्ध भएका व्यक्तिहरू पनि यदि कमजोर छन्, उनीहरूको त्यति बलहरू पुग्दैन भने उनीहरूलाई फेरि भयभरको कारवाही हुन्छ।
त्यसमा कोही पनि पछि हट्दैनन्, उनीहरूको लागि बोलिदिने कोही पनि हुँदैन। तर अलिकति शक्तिशाली आफ्नो पकड बनाएर बसेका व्यक्तिहरू छन् भने उनीहरूलाई एउटा सामान्य प्रश्न गर्यो भने पनि निकै ठुलो हल्ली खल्ली मचिन्छ, निकै ठुलो हल्ली खल्ली मचिन्छ। यो खालको स्थिति हाम्रो देशमा देखिएको छ। त दर्शकवृन्द, यो प्रतिवेदनको विषयमा हामीले प्रसङ्ग जोड्यौँ। अब हामी प्रसङ्ग जोडौँ सर्वोच्च अदालत अनि नेपाल बार एसोसिएसन। प्रसङ्ग रहेको छ, नेपाल बार एसोसिएसनले संवैधानिक इजलास गठनमा एकरूपता कायम गर्न भन्दै प्रधान न्यायाधीश डाक्टर मनोज शर्मालाई ध्यान आकर्षण गराएको छ र उसले दुईवटा प्रक्रिया अपनाउनको लागि सुझाव दिएको छ। दुई मध्ये एक प्रक्रिया अपनाउनै पर्छ भन्ने त्यो खालको सुझाव दिएको छ। नम्बर 1 मा दिएको छ, वरिष्ठताको क्रमको आधारमा भनेको न्यायाधीशहरू जो वरिष्ठ वरिष्ठ छन् त्यसैलाई क्रमगत रूपमा लाँदै संवैधानिक इजलासका 4 जना न्यायाधीशहरू चयन गर्नुपर्ने। जो सिनियर न्यायाधीशहरू छन् 1, 2, 3, 4 भन्दै क्रमैसँग त्यसरी न्यायाधीशहरू चाहिँ चयन गरेर संवैधानिक इजलास गठन गर्नुपर्ने। अब त्यसरी हेर्ने हो भने अहिले अब वरिष्ठको सिनियर मोस्टमा हुनुहुन्छ अहिले जस्तो सपना मल्ल प्रधान हुनुहोला, कुमार रेग्मीजी हुनुहोला प्रधान न्यायाधीशज्यू, त्यस्तै गरी हरि फुयालज्यू हुनुहोला। त यसरी यो किसिमको चाहिँ न्यायाधीशहरूलाई राखेर संवैधानिक इजलास गठन गर्नुपर्ने यो एउटा यो अप्सन। अर्को के दिएको छ अप्सन भन्दा नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश बाहेक, प्रधान न्यायाधीश त हुने नै भए, यो त संवैधानिक व्यवस्थै छ, संवैधानिक इजलासमा रहने न्यायाधीशहरूको सूची सुन्नुहोस् है, रोस्टरमा रहेका न्यायाधीशहरूलाई गोला प्रक्रियाबाट छान्नुपर्ने। हेर्नुहोस्, कि त गोला प्रक्रियाबाट छान्नु पर्यो कि त अघि भने जस्तै वरिष्ठ तिनै उहाँहरू न्यायाधीशहरूलाई चाहिँ राखेर संवैधानिक इजलास चाहिँ गठन गर्नु पर्यो। यो दुई मध्ये दुईटै मानिएन भने बहस पैरवी नगर्ने, बहिष्कार गर्ने। नेपाल बार एसोसिएसनका अध्यक्षले मिडियामा त्यो खालको प्रतिक्रिया दिइरहेका छन्। अब प्रश्न आउँछ के संवैधानिक इजलास प्रधान न्यायाधीशले गठन गर्दै गर्दा नेपाल बार एसोसिएसनले सुझाव दिने र त्यो सुझावलाई मान्नुपर्ने कहीँ कतै कानुनी व्यवस्था छ भन्दा त्यो छैन, कहीँ पनि छैन। त्यो कहाँ छ त भन्दा नेपालको संविधान 2072 को धारा 137 मा संवैधानिक इजलास कसरी गठन गर्ने भनेर संविधानले त्यो व्याख्या गरेको छ। संविधानले एउटा व्याख्या गरेको छ, तर नेपाल बार एसोसिएसन संविधानभन्दा माथि हो अथवा संविधान जस्तै हो अथवा के हो हामीलाई थाहा छैन। तर नेपाल बार एसोसिएसनलाई यो संवैधानिक कानुनी अधिकार छ कि छैन त्यो चाहिँ हामीलाई थाहा भएन। यतिवटा बुँदा दिन्छौँ, यो यति बुँदा बाहेक अरूतिर तिमी जान सक्दैनौ, यही तिमीले मान्नुपर्छ भनेर चाहिँ अदालतलाई भन्ने त्यो खालको राइट्स, कानुनी राइट्स नेपाल बार एसोसिएसनले राख्छ कि राख्दैन त्यो चाहिँ ठ्याक्कै थाहा भएन। तर संविधानले के लेखेको छ, संविधानले के भनेको छ त्यो यहाँ हामी स्क्रिनमा देखाएर हामी पढेर सुनाउँदैछौँ। नेपालको संविधान 2072 को धारा 137 मा स्पष्ट व्यवस्था छ संवैधानिक इजलासको गठन। 1. सर्वोच्च अदालतमा एक संवैधानिक इजलास रहनेछ। त्यस्तो इजलासमा प्रधान न्यायाधीश र न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले तोकेका अन्य 4 जना न्यायाधीश रहनेछन्। तल पनि विषयका व्यवस्थाहरू छन् संविधानमा, त्यता हामी गएनौँ। भनेपछि न्याय परिषदलाई ठ्याक्कै त्यहाँ उल्लेख गरेको रहेछ। न्याय परिषद र नेपाल बार एसोसिएसन एउटै होइन, फरक हो। न्याय परिषदको चाहिँ त्यहाँ प्रसङ्ग जोडियो, तर नेपाल बार एसोसिएसनले भने अनुसार जानुपर्ने छ भन्ने कुरा चाहिँ यहाँ लेखेको देखिएन। त्यसैले गर्दा नेपाल बार एसोसिएसन आफै बहस पैरवी गर्ने अधिवक्ताहरूको एउटा छाता सङ्गठनको नेतृत्वले यो सङ्गठनले यो खालको अधिकार कहाँनिर राख्छ त्यो चाहिँ हामीले बुझ्न सकेनौँ। र अब यो ढङ्गबाट प्रधान न्यायाधीश अगाडि बढ्छन् बढ्दैनन् त्यो पनि हामीलाई थाहा छैन। तर अलिकति घटना चाहिँ हामीले स्मरण अब गर्नै पर्छ। विषय के रहेको छ भने सर्वोच्च प्रशासनले सम्पत्ति जाँचबुझ आयोग सम्बन्धी करिब 6वटा रिट निवेदनहरू संवैधानिक इजलासमा पठाउने आदेश गरेको छ। अहिले यहाँलाई घटना थाहा छँदैछ। एउटा बेन्चले के भन्यो भने एउटा इजलासले जुन अहिलेको वर्तमान सरकारले जुन सम्पत्ति छानबिन आयोग जुन गठन गरेको थियो, तिमीहरू अहिले हाललाई अन्तरिम आदेश जारी गरेर अब सम्पत्तिहरूको विवरण सङ्कलनको काम रोक, यो खालको क्रियाकलाप नगर, सुरक्षाकर्मीको पनि नमाग, न्यायाधीशहरूको त अब त छुने कुरै भएन, कसैको पनि नगर, नचलाऊ, रोक भनेर अन्तरिम आदेश जारी गरियो। यसको विभिन्न कोणबाट बौद्धिक बहस र टीका टिप्पणीहरू, बौद्धिक टीका टिप्पणीहरू पनि भए। र यसै क्रममा सर्वोच्च प्रशासनले चाहिँ संवैधानिक इजलासबाट चाहिँ यसको निर्गल गर्नुपर्ने त्यो खालको अवस्था सिर्जना गर्यो। र यो कुरा आइसकेपछि एकाएक नेपाल बार एसोसिएसन तातियो र उसले प्रधान न्यायाधीशलाई यो खालको ध्यान आकर्षण पत्र चाहिँ बुझायो। र जानकारीमा यतिसम्म आएको छ कि जो यी निवेदक हुन्, जसले चाहिँ यो संवैधानिक इजलासबाट चाहिँ यो सम्पत्ति जाँचबुझ आयोगको विषय चाहिँ बहस पैरवी गर्न मिल्दैन भनेर जुन रिट लिएर गएका निवेदक थिए, ती र सर्वोच्च अदालतका रजिस्ट्रारको बीचमा भनाभन समेत भयो भन्ने सम्मका समाचार यति बेला बाहिर आएका छन्। सम्पत्ति जाँचबुझ आयोगसँग किन यसरी मान्छेहरूलाई यो खालको डर हो कि खुसी हो कि आत्तिएको हो कि नआत्तिएको हो कि यो खालको अवस्था किन आइरहेको छ? आज जनता आश्चर्यचकितमा छ कि हाम्रो मुलुकमा विभिन्न सार्वजनिक सरकारी पद अहदामा बसेका व्यक्तिहरूको जतिसुकै सम्पत्ति देखिए पनि सरकारले, राज्यले नजरअन्दाज गरेर आँखा चिम्म गरेर बसिदिनु पर्ने हो। एकजना सामान्य अफिसरले काठमाडौँमा दुईवटा तीनवटा समेत घरहरू जोडेका कुराहरू देखिन्छ। अलिसान महल छ, करोडौँको गाडीमा ऊ कुदिरहेको छ, भन्छ मेरो नाममा कुनै सम्पत्ति छैन, कसले दिइरहेको छ? र आज फेरि हाम्रो देशमा यस्ता दानी र दाताहरू चाहिँ कहाँ रहेछन्? आज पब्लिक खोज्दैछन्। आज हाम्रा मुलुकका दूरदराजका नेपाली आम सर्वसाधारणले एउटा सिटामोल पनि प्राप्त गर्न सक्दैन। आज उपभोक्ताहरूलाई घरमा खाना पकाउने ग्यास पाउन मुस्किल छ, तर कर्मचारीहरू, विभिन्न खालका अफिसरहरू, कतिपय सुरक्षा निकायका केही हाकिम साहबहरूकै भनौँ, न्यायाधीशज्यूहरूकै पनि, नेताज्यूहरूको, कर्मचारीहरूको कतिपय यस्तो देखिन्छ, यति आलिसान जीवन छ, तर हाम्रो होइन भन्नुहुन्छ उहाँहरू। कसले दिन्छ? कहाँ छन् हौ ती दाता? किन दिन्छन् तपाईँहरूलाई? ती दिनेको आय स्रोत के हो? यो त धेरै गम्भीर कुरा छ। र एउटा सुरुवात एक सिँढी चढ्न खोज्दा यो सरकारलाई राम्रै किसिमले अप्ठ्याराहरू पनि आएका छन्। अलिसान महल छ, उनीहरूको एकदम लेभिस लाइफ छ। त्यस्ता व्यक्तिलाई सम्पत्तिको विषयमा कि त प्रहरीले अनुसन्धान कमजोर पारिरहेको हो या के हो? प्रहरी सुरक्षाकर्मीलाई पनि यो ठुलो प्रश्न भइसकेको छ आज जनताको तर्फबाट। कस्तो खालको अनुसन्धान गर्दै हुन्छ सरकार? केटाकेटी भयो, पारा मिलेन, तरिका मिलेन, एक कोरो रटान, यो बाहेक केही पनि छैन। सरकारले घुस खायो छैन, सरकारको नियतमाथि प्रश्न छ, तरिका मिलेन। के तरिका मिलेन? कहाँबाट आइरहेको छ? उहाँहरू कुन घरमा बस्नुहुन्छ, कुन गाडी चढ्नुहुन्छ, उहाँहरूको जीवनशैलीको रवाफ कस्तो छ, त्यो त प्रष्टै देखिएको छ। त्योसँग जोडिएका धेरै कुराहरू हुन सक्छन्। त यो सबै कुराहरूलाई आज थाती राख्ने प्रयास कहाँबाट भइरहेको छ र किन भइरहेको छ? के सुशासन र भ्रष्टाचारको विरुद्ध हामी छैनौँ? सुशासन स्थापना गर्न भ्रष्टाचारीहरूलाई कारवाही हुनुपर्छ भन्ने हामी कि त खुल्ला खुल्ला भन्नु पर्यो। जसलाई इच्छा छ हामीले हिजो घुस खायौँ, आज पनि खान्छौँ, भोलि पनि खान्छौँ, के गर्छौँ? तिमीहरू जनताहरू भनेको पो निरीह हो, हामी त भगवान्भन्दा पनि माथि हौँ, कानुनभन्दा त कहाँ हो कहाँ माथि हौँ। खुलेआम भनिदिए हुन्छ, जनताहरूलाई पनि ढुक्के हुन्छ एक किसिमको निर्णय गर्न। नत्र भने यो धेरै रमिता देखाउनुको कुनै तुक छैन। जनताले बडा मजाले बुझिरहेका छन्, राम्रैसँग बुझिरहेका छन्। यो खालको परिदृश्यहरू यति बेला देखिएको छ। हामीलाई थाहा छैन, संविधान हामीले देख्यौँ, सिधा मान्छे, हामी त सिधा हौँ, जनता हौँ। संविधानको धारा 137 मा यति मात्र लेखेको छ, निर्देशन बार एसोसिएसन दिँदैछ, घटना यही हो। हामीले नियत र उद्देश्य गलत कि ठिक हामीले त्यो हेर्नुपर्छ।
त दर्शकबिन, अब हेरौँ यो कसरी अगाडि बढ्छ। संवैधानिक इजलास हामी यति चाहिँ भन्छौँ, फेरि पनि सुशासन स्थापना हुनुपर्छ, भ्रष्टाचारीलाई जेलको हावा खुवाउनै पर्छ र राज्यको ढिकुटीमा भ्रष्टाचारीहरूको अकुत सम्पत्ति जुन आय स्रोत खुल्दैन तिनीहरू राज्यको ढुकुटीमा ल्याउनै पर्छ। नल्यायो भने यो सरकारको र राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्यमाथि प्रश्न चिन्ह आउँछ, राजनीतिक भविष्य खतरा हुन्छ। यो विषय प्रसङ्ग यति नै। अब हामी प्रसङ्ग जोड्दैछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कल गरेका छन् आगामी भदौ 5 गतेको लागि र त्यसका एजेन्डा के के छन् यहाँलाई हामी बताउँछौँ। आगामी भदौ 5 गतेको लागि जुन केन्द्रीय समितिको बैठक राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जुन बोलाएका छन् त्यसका कार्यसूचीहरू के के छन् भन्दा हामीलाई जानकारी प्राप्त भएअनुसार स्थानीय निर्वाचनका लागि उम्मेदवार छनौट रूपरेखा 2083लाई अनुमोदन गर्ने, राइट टु रिकल सम्बन्धी दस्तावेज निर्माण गर्ने, त्यस्तै पदाधिकारी, केन्द्रीय समिति सदस्य, सचिवालय सदस्य, विभागीय प्रमुखहरूको मनोनयन, स्थानीय निर्वाचनका लागि केन्द्रीय उम्मेदवार छनौट समिति सदस्य मनोनयन लगायतका विषयहरू रहेका छन् भन्ने जानकारी हामीलाई प्राप्त भएको छ। त्यो कहिलेलाई भन्दा आगामी भदौ 5 गतेलाई यही जानकारी हामीलाई प्राप्त भएको छ। हवस् दर्शकबिन, आजको हेडलाइन विशेष आजलाई यति नै। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ भन्दै आज्ञा दिनुहोस्। नमस्कार।